पकाउँदैछु बस्छु।
नुन सुन छैन, यसो टेस्टी भन्ने चिज छैन। हल्का टेस्टिङ पाउडर र नुन हालेको भए कस्तो नाइस हुन्छ।
स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा। र म अफिस आइसकेको छु अनि भोक भोकै छु, अहिले एकछिनमा खानुपर्ने हुन्छ। अङ्कल, छेरपाटे रोक्नु निको भयो? छेरपाटे निको भयो?
त्यो गइहाल्यो।
हाम्रो अङ्कललाई चाहिँ हिजो ओभरै छेरपाटे लागेको थियो, ओभरै छेरपाटे लागेको छ नि, डाइपर लगाएर हिँड्दै हुँदो रहेछ क्या। यहाँ छ मेरो नाइस बाइक। ओइ ग्रिम्जो, ग्रिम्जो, ओइ बा, के साह्रो, के साह्रो हेपेको, के साह्रो हेपेको। कुकुरले धरी हेप्छ त, बोलाउँदा पनि आउँदैन त, अरू बेला त सुई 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 आउँदैन। के भयो लोगा मुख भन त, तैँले हेपेको मलाई? ए होइन अरे, यसो यसो गरेर होइन रहेछ हेपेको। ठिक छ। हाम्रो ह्यान्डसम दादा अनुहार लुगाउँदै हुन्छ। ल ल, चिया दामी, WS fees पनि छ, यस्तो दामी। अब आज के कस्तो हुन्छ हेर्दै जानु होला। अब आइसकेको छु म, पछाडि कोही पनि काम गर्दैन।
ल, अब चाहिँ ओभरै भोक लाग्यो क्या, बस्दा बस्दा भोक लाग्यो।
काम छैन त आज?
टक्क चाउमिन।
ल, अहिले काम भएपछि देखाउँछु म कस्तो। अब खाजा खाएर पनि आइसकेँ। भोक भोकै त बस्नु हुँदैन नि त, अब के गर्नु त होइन। अब आज खासै काम छैन जस्तो लाग्दैछ मलाई। खासै होइन, कामै छैन। पछाडि पनि कोही छैन आज त, कोही छैन। यत्तिकै बसेको बसेको गर्नुपर्छ जस्तो छ आज। के गर्नु भगवान्। यहाँ हेलमेट त लाक्कोलाई जाडो छ नि त, त्यही भएर। अनि अर्को कुरा भनेको चाहिँ कस्तो साह्रो पानी परेको क्या, कस्तो साह्रो पानी परेको आम्मा। यहाँ चाहिँ मजाले देखेको छैन, तर ओभर पानी पर्दैछ क्या। पानी परेको परेको शनिबारदेखि रोकिन्छ भनेको शनिबार पनि रोक्यो। आज आइतबार, शनिबार, सरसडे, फरफडे, फ्राइडे।
के बोले भाइ? के बोले? के बोले?
थर्सडे, बिहिबार, बुधबार, त्यही हो होइन। अनि रोकिन्छ भनेको शनिबारदेखि आज के बार, सरसडे हो कि फ्राइडे के हो, पानी नै रोकिएको छैन गिद्दी। बस्दै बस्दा बस्दै हाम्रो एनसी एक्सट्रिम सुमन दादा आइपुग्नु भयो। दादा, कहाँ हराउनु भएको थियो यत्रो दिन? आमा, मलाई म कति सम्झेँ तपाईँलाई।
पैसा छैन, सक्यो, भक्कु सबै सक्यो। अब के जिन्दगी उडाट भइरहेछ हौ कान्छा।
बा, के भएर उडाट भयो? एक्सट्रिम खाएरै सकिएको त? दादा?
एक्सट्रिमले मलाई फाँक बनाउने हो र अब। कहाँ गयो हाम्रो सर चाहिँ?
खै। अनि तपाईँको सङ्गति के पो त नि?
सङ्गति के हुनु? म त कहाँ सङ्गति मान्छु त? म त ट्याक्क पाक्छ, खान्छु, निस्किन्छु, त्यही हो क्या। म सङ्गतिमा बस्नु नि, बिला लागेर फर्केको, घरबाट त भागेको नि।
अनि तपाईँ त अस्ति त अनि पुरा अनि दसैँमा त टिका लाएर हिँड्ने जस्तो लागेको थियो त मलाई त।
अनि लगाइदिएपछि नलाउने अनि?
बा। के गर्नु अब?
म जन्मिँदै एउटा रोग, एकदम रोगी छु क्या, जन्मिँदै।
कस्तो रोगी हौ खासै?
भावनाको रोगी हो क्या म।
आमामामामामामा, होइन होला हौ।
कसैले आएर भाइ, होइन, यो विश्वकर्मा पूजाको टिका हो भनेर मेरो निधारमा टालिदियो भने म नाइ भन्दिनँ क्या त्यतिखेर। विश्वकर्मा पनि भगवान्, त्यो पनि भगवान्, सबै हो क्या।
ए, होइन, मैले चाहिँ कस्तो, मेरो दिमागमा चाहिँ कस्तो आयो भन्दाखेरि, दाइले त अस्ति भर्खर टिका लगाएको देखेको थिएँ, फेरि कसरी क्रिस्चियन हुनुभयो भन्छ क्या। क्रिस्चियनहरूले त टिका लगाउँदैन नि त।
अनि क्रिस्चियन पनि हो नि।
क्रिस्चियनै हुने? बा, हे भगवान्ले हेप्ला है तपाईँलाई, भगवान्ले हेप्ला।
फाँक भयो भने कुन दिन फाँक हुन्छ थाहा छैन। यता क्रिस्चियनले पनि तानिदिन्छ, उता हिन्दूको शिवजीले पनि तानिदिन्छ, दुईतिरै स्वर्ग जाने क्या म चाहिँ यसरी। बिचमा नअल्मलिने क्या, दोकान खोलेर बस्छु भन्छ अरे नि यो।
अनि अनि त्यहाँ बिचबाट च्यारेर चिरेर यता र यता लग्यो भने चाहिँ नि के गर्नुहुन्छ?
नहुने क्या। उडेर जाने नि, पखेटा हुन्छ हाम्रो त त्यतिखेर स्वर्गमा जाँदा दुईतिर पखेटा पनि हुन्छ।
अनि खासै यो अनुहार त स्वर्गमा जाने खाले छैन त अनि।
आत्मा छ नि त
आमामामामामामा, आत्मा पो छ अरे। बा। म चाहिँ अब काम पनि भएन, केही पनि काम पनि भएन, दाम पनि भएन, केही पनि भएन। अफिसमा बस्दा बस्दा अल्छी लाग्यो। हजुर। ल, अनि अफिसमा बस्दा बस्दा अल्छी लाग्यो। दाइले कहाँ जाने भन्दै हुन्छ क्या, अनि त्यहाँ जान आँटेको अब। अब चाहिँ म अघि नै कहाँ जानु भनेको त होइन रहेछ नि त, यहाँ अर्कै चिज थियो नि त। के कुरा भन्दाखेरि के चाहिँ लिनु पठाउन आँटेको रहेछ दाइले भनेको त देखाउँछु ल। यहाँ सुँगुरको मासु, सुँगुरको मासु। अघि भर्खर पनि खाएको, फेरि खाने, फेरि खाने, खाएको खाइ, खाएको खाइ गर्ने। अनि अघि भर्खरसम्म घाम लागिरहेको थियो, फेरि गयो घाम। यो जाडो मौसममा त ठिक छैन क्या, जाँदै आउँदै जाँदै आउँदै 27-28 दिनमा अस्ति भर्खर लुगा धोएको थिएँ, सुक्नु पाएन। अब नुहाउनुको लागि अब कि त अब घाम नै आउनु पऱ्यो टन्टलापुर। ननुहाएको भने त्यही 47-48 दिन भयो होला। म चाहिँ यहाँ दामीसँगले सुँगुरको मासु पकाउँदैछु। बोसो बोसो दामी छ। यता दाइ हुनुहुन्छ। यता भात पनि पाक्दैछ, भात पनि पाक्दैछ।
एउटा गीत गाउँछु म अहिले।
I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake
याद सकिएछ यार एकछिन।
ल, दाइको मिठो गीत पनि सुनिहाल्नुभयो होला तपाईँहरूले। यहाँ मासु डढ जस्तो लाग्यो। ल, अब चाहिँ भात पनि पाकिसक्यो, सब्जी पनि पाकिसक्यो। गम गम खानु पर्ने हो।
नुन भएन क्या? मासु भने सक्यो होइन, नुन सुन चाहिने यसो टेस्टी भन्ने चिज छैन। हल्का टेस्टिङ पाउडर र नुन हालेको भए कस्तो नाइस हुन्छ। जिब्रो हो कि त्यो के टिनको पात हो त्यो, केही स्वादै थाहा नहुने माइकको। तर ठिक छ, अब पकाएर दियो।
म चाहिँ भर्खर भर्खर पकाउनु सिक्दैछु नि त, त्यही भएर। यिनीहरू त भित्र हालेर न्याउ कि न्याउ बनाइदिउँ कि के हो, कराएको कराइ गर्दो रहेछ खाने बेलामा। ल, अब चाहिँ भातसात पनि खाइसक्यो। म चाहिँ खाएको खाइछु, म चाहिँ मर्छु होला क्या धेरै खाएर। अनि बिरालो नै खाँदैछ। बिरालो के हो तेरो नाम? बिरालो, बिरालो। ल, अब म चाहिँ हुँदैछ बसेको बसै खाएको खाइ, बसेको बसै खाएको खाइ। तर आज मासु यस्तो नमिठो, यस्तो नमिठो, के स्वाद भयो, के स्वाद भयो क्या। आम्मा, जिब्रोको टेस्टै हट्यो। जे होस्, मासु रुचि नै हाल्छ, जस्तो भए पनि, जे भए पनि, होइन त? म चाहिँ अघि भात खाएर सुतेको सुतेको सुते भएछु। अब मेरो काम पनि नहुने रहेछ, केही पनि नहुने रहेछ। फोन पनि गरेन, केही पनि गरेन। टक्क उठ्ने, सुत्दै सुतेर उठेँ अनि हुक्का तान्दैछु क्या म चाहिँ।
सुती सुती हुक्का तान्नु मजा आउँछ नि त। आजको भिडियो म यहीँ एन्डिङ गरिदिन्छु। अब भोलिको भिडियो आउँछ फेरि। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, धेरै धेरै माया गरिदिनु होला। युनो थर्स्टी करो। Bye bye guys.